एउटा सहरमा एकजना मूर्तिकार बस्थे। एक दिन उसले एक सुन्दर मूर्ति बनाएर एउटा चोकमा राख्यो र मुनि लेख्यो, यो मूर्तिमा जसलाई जहाँ नमिलेको जस्तो लाग्छ त्यहाँ चिनो लगाइदिनुहोस्। जब उसले साँझ उक्त मूर्ति हेर्यो, पुरै मूर्तिभरि सबै ठाउँमा चिनो लागेर एकदम खराब भइसकेको थियो। त्यो देखेर अन्तत ऊ दुखी भयो, के गर्ने सोच्न सकेन र दिक्क मानेर बसिरहेको बेलामा त्यही बाटो भएर कतै जाँदै गरेको एउटा स्वामीले मूर्तिकारलाई यस्तो हालतमा देखेर कारण सोधे र उसले पुरै घटनाको बेली विस्तार लगायो। यो सुनेर स्वामीजीले भने, तिमी एउटा काम गर, भोलि अर्को मूर्ति बनाएर यहीँ राख, तर मुनि लेख कि यस मूर्तिमा जसलाई जे नमिलेको जस्तो लाग्छ त्यसलाई मिलाएर जानुहोला। मूर्तिकारले भोलिपल्ट त्यसै गरे र साँझ हेर्दा मूर्ति जस्ताको तस्तै थियो, कसैले छुनसम्म पनि छोएका थिएनन्। ऊ संसारको प्रवृत्ति र नियति बुझ्न समर्थ भयो। मित्रहरू, त्यसैले खोट निकाल्नु, निन्दा गर्नु, कुरा काट्नु, आलोचना गर्नु, उपदेश दिनु सम्भव छैन भन्नु आदि एकदमै सजिलो छ। दुनियाँको जस्तोसुकै निकम्माले पनि यो गर्न सक्छ, तर समस्या बुझेर समाधान गर्न चाहिँ सबैको बसको कुरा हुँदैन। त्यसैले मित्रहरू, अरूलाई खोट देखाउन, अरूको निन्दा गर्न, अरूको कुरा काट्न, अरूको आलोचना गर्न र अरूलाई उपदेश दिन छाड्नुहोस्। सम्भव छ भने आफ्नो खोट निकाल्नुहोस् र छाड्नुहोस् भन्दै म आजको यो सकारात्मक सन्देशबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।